नमसेवल नमसेवल हाइलाइट एसिया नमसेवल नमसेवल।
आओ यो हो Highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।
मैले त भनेको थियो, नभन्दै लाउरेनीसँग भेट भयो होइ। मैले त भनेको थियो यो लाउरेनी नाच्छ भनेर त भनेको थियो, नभन्दै नाच्यो होइ। लु नाचौँ। डम्फु त बज्यो हो ट्याबा ट्याबती, डम्फु त बज्यो हो ट्याबा ट्याबती, खोले त खान्छ हो ल्याबा ल्याबती लासो। हे लाउरेनी, I love you. हुरहुर ए त लाउरेनी त राले नुङ्ले नि होइन, ए लाउरेनी मसँग यसो। ओहो, किस भन्नुभयो?
हजुर ज्यू।
ओ यो त खाएको छु मैले धेरै।
ए कतिको खानु भएको छ?
म त 10-12 गिलासै खाएको छु।
होइन, कस्तो खालको किस खानुभएको त्यस्तो?
मै हो नि त किस भने त मै हो। हुरहुर झोरले दर्शकबिनहरू, यो हाइलाइट एसिया भन्ने यो युट्युब च्यानललाई त्यो रातो हुन्छ नि तलतिर, त्यहाँ ठ्याक्कै थिचिदिनुहोस्। अनि परतिर यत्रो घन्टा झुन्ड्या हुन्छ, त्यहाँ पनि टङ्गै बजाइदिनुहोस्। त्यो घन्टा झुन्ड्याएको ठाउँमा बजाएपछि नयाँ नयाँ नोटिफिकेसन फुत्की फुत तपाईँको मोबाइलमा आउँछ।
लु नमस्ते छ हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता लाउरेनीको। दर्शकहरू, आज पनि पहिलाको जस्तै एकजना पाहुनालाई हामीले लिएर उपस्थित भइसकेका छौँ हामी हाइलाइट एसिया युट्युब च्यानलका टिमहरू। आज चाहिँ उहाँलाई हामीले स्पेसल भालेको टाउको खुवाउनको लागि उहाँलाई निम्तो दिइसकेका छौँ र उहाँले हाम्रो निम्तो स्वीकारेर आइसक्नु भएको छ। र अब धेरै कुरा नलम्बाई उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ हाम्रो हाइलाइट एसिया युट्युब च्यानलमा।
धन्यवाद छ तपाईँलाई लाउरेनीज्यू।
अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। हल्का ग्यास्ट्रिकले चाहिँ अलिक चापिरहेछ, त्यही भएर अलिक पर बसेको।
ए जे हो जे जे हो जे हो। अनि अहिले चाहिँ हजुर केमा बिजी हुनुहुन्छ आजभोलि?
म अहिले केमा बिजी भन्दाखेरि अहिले फुर्सदै छु।
जे हो जे हो
अब केही समयपछि बिजी हुने तयारी हुँदैछ।
जे हो जे हो। अनि अहिले नयाँ नौलो के गर्दै हुनुहुन्छ?
नयाँ नौलो त खासै केही छैन, यो आज लाउरेनीसँग भेट्न पाइएछ त्यही छ नयाँ नौलो।
जे हो जे हो जे हो जे हो। दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले हाम्रो हाइलाइट एसिया युट्युब च्यानल। आज हाम्रो साथमा हुनुहुन्छ, उहाँको परिचय चाहिँ म उहाँको मुखदेखि नै गराउन चाहन्छु। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अब दिलीप तामाङ हो।
जे हो जे हो
अब मेरो घर चाहिँ उदयपुर हो।
जे हो जे
काठमाडौँमा आएर चामलको भात खाएर सङ्घर्ष गरिरहेको छु, यही हो।
जे हो जे हो जे हो जे हो। अनि हजुरहरूलाई हामीले सस्पेन्समा राखेको कुरा चाहिँ यो हो कि उहाँ चाहिँ हाम्रो ल्याप्चे टेलिसिरियलका झम्टे। अनि यहाँको यो हामीले एकदमै अहिले एकदम चर्चित, एकदम चलेको र एकदम सबैले चाहिँ हेर्न रुचाएको ल्याप्चेमा चाहिँ हजुरको क्यारेक्टर चाहिँ झम्टे भन्ने चाहिँ नाम छ, तर तपाईँको क्यारेक्टर चाहिँ के हो त्यसको?
मेरो त्यहाँ चाहिँ झम्टे भन्ने छ। त्यहाँ चाहिँ मैले एउटा मगर क्यारेक्टर गरेको छु है।
जे हो जे हो
त्यसमा चाहिँ अब तपाईँले हेर्नुभयो होला, यस्तो गोलो गोलो टोपी लगाएर होइन।
जे हो जे हो जे हो। हजुरहरूले बनाउनु भएको यो टोपी कि पहिलाको नेचुरल टोपी हो यो?
यो टोपी चाहिँ बनाइएको हो, तर हामीले चाहिँ यो तपाईँको पहिला चाहिँ पुरानो पुरानो चाहिँ हाम्रो यो गोर्खातिरको राजाहरूले चाहिँ लाउँथ्यो नि त यस्तो गोलो खालको टोपी, त्यहाँबाट लिएको।
जे हो जे हो जे हो जे हो जे हो।
त्यो चाहिँ प्राचीन कालकै यो चाहिँ गेटअप हो। यसलाई चाहिँ अहिले ल्याएर हामीले खप्प लगाएको मात्रै हो।
ए जे हो जे हो जे हो जे हो। ए जे हो जे हो जे हो जे हो। अनि यहाँको एउटा त्यो थ्री मङ्की भन्ने एउटा मुभी पनि हामीले हेरे जस्तो लागेको थियो।
हो, थ्री मङ्की हेर्नु भएको थियो होला, त्यसमा पनि म थिएँ, एउटा मङ्की मै हो।
जे हो जे हो जे हो जे हो। यसको बारेमा अलिकति बताइदिनुहोस् न, यो थ्री मङ्किजको बारेमा।
हजुर, थ्री मङ्की चाहिँ अब योभन्दा अब पोहोरको साल माघमा चाहिँ चलेको फिल्म हो।
जे हो जे हो
अब यसमा चाहिँ तिनवटा मङ्कीहरू छ।
जे हो जे हो
तिनवटा मङ्कीहरूमा चाहिँ एउटा पहाडबाट चाहिँ एउटा क्यारेक्टर हुन्छ, एउटा तराईबाट एउटा, र एउटा हिमालबाट शेर्पा, पहाडबाट एउटा बाहुन, तराईबाट एउटा मधेसी।
जे हो जे हो जे हो
त्यो तिनवटा पात्रहरू चाहिँ यो एक आपसमा लड्छन् र लडे पनि हामी नेपाली हो, लडे पनि जुधे पनि अन्तमा हामी मिल्नै पर्छ भन्ने खालको एउटा सन्देशमूलक र एउटा कमेडी बेसको फिल्म हो थ्री मङ्की भनेको चाहिँ।
जे हो जे हो जे हो जे हो। अनि अब म फेरि थोरै हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो लाउरेनीले अब फेरि अर्को छुट्टै खालको कुरा सोध्न गइरहेको छु। अब सोधिहाल्छु है त, लेट नगरी। अनि यहाँको यो जुन यो अहिले एकदम चर्चित एकदमै चलेको सिरियल ल्याप्चेको चाहिँ जुन छ नि तपाईँको जुन यो क्यारेक्टर छ नि यो झम्टे भन्ने, वो त्यो झम्टेको बारेमा अलिकति भनिदिनुहोस् र अनि झम्टेकै स्वरमा हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हँसाइदिनुहोस् न।
झम्टेमा ल्याप्चेमा चाहिँ मेरो झम्टे झुङ्गे भन्छ होइन, त्यसमा चाहिँ मैले कस्तो खालको बोल्छु भन्दाखेरि हुरहुर ए त लाउरेनी त राले नुङ्ले नि होइन ए लाउरेनी
ज्यू ज्यू। लु यो त भयो अब ल्याप्चेको झम्टेको आवाज। अनि अर्को तपाईँको त्यो छ नि अब ल्याप्चेमै हुनुहुन्छ नि हजुरले गर्नुभएको छ नि तामाङको चिलिम दर्जेको पनि अलिकति सुनाउनुहोस् न।
चिलिम दोर्जे। हजुर।
हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ अब चिलिम दर्जेलाई पनि चिलिम दर्जेको पनि आवाज सुन्न चाहिरहेका छन्।
मैले त भनेको थियो नभन्दै लाउरेनीसँग भेट भयो होइ।
अनि हजुरले यो चिलिम दर्जेको चाहिँ कसरी निकाल्नु भएको नि यो क्यारेक्टर चाहिँ?
चिलिम दोर्जेको क्यारेक्टर चाहिँ अब एउटा तामाङ क्यारेक्टर हो त्यो चाहिँ।
ज्यू ज्यू
अब त्यो चाहिँ मैले योभन्दा पहिला एनटिभीबाटै आउने त्यो किसान भन्ने त्यो चाहिँ अब एउटा सन्देशमूलक खालको कृषि सम्बन्धित टेलिसिरियल थियो, त्यसमा गरेको थिएँ मैले।
ज्यू ज्यू ज्यू
त्यसबाटै अलिकति विकसित रूप हो यो चाहिँ।
ज्यू ज्यू। अनि हजुरले क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर, म अलिअलि गर्छु, क्यारिकेचर पनि गर्छु, तर धेरैजनाले गर्नुहुन्छ अहिले, त्यही भएर मैले चाहिँ कम गरेको छु, गर्न चाहिँ म पनि गर्छु।
ज्यू ज्यू। ज्यू ज्यू
एउटा हाम्रो चित्रबहादुर केसीजी हुनुहुन्छ अलिक एक्स्ट्रा, उहाँ चाहिँ सङ्घीयता विरोधी हुनुहुन्थ्यो, अहिले चर्चामा हुनुहुन्न।
ज्यू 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 ज्यू
त्यस कारणले गर्दा सङ्घीयता चाहिँदैन, देश टुक्र्याउन पाइँदैन।
ज्यू ज्यू
लाउरेनी नानी, त्यसैले हाम्रो गिलास चिन्हमा भोट हाल्नुहोस्।
ज्यू ज्यू
चित्रबहादुर केसी बोल्दैन बेसी। धन्यवाद।
ज्यू ज्यू। अनि अरू?
अब राजेश हमालले चाहिँ तपाईँलाई चाहिँ लाउरेनीलाई एउटा प्रेम प्रस्ताव राख्नु पऱ्यो भने कसरी राख्छ होइन?
ज्यू ज्यू
राजेश हमाल आउँछ टक्क, हे लाउरेनी, I love you.
ज्यू ज्यू। मेरो त मुटुले ठाउँ छोड्यो नि झन्डै।
यस्तै हो, बिहोस हुन्छ धेरै, त्यही भएर राजेश हमालको धेरै ढिलो विवाह गरेको।
ज्यू ज्यू। अनि अब अलिकति कुरा घुमाउँ, यो त भयो हाम्रो इन्टरटेनमेन्ट कुरा।
हजुर
अनि तपाईँको चाहिँ यो अलिकति तपाईँको यो स्ट्रगल फेजलाई चाहिँ अब खोतल्न चाहेँ।
हजुर हजुर।
अब हजुर यहाँ यो ल्याप्चेसम्म आएर चाहिँ यसरी चर्चित हुनुमा चाहिँ कसको हात छ र कतिसम्म चाहिँ स्ट्रगल गर्नुभयो, अलिकति सुनाउनुहोस् न हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनु भएको दर्शकहरूलाई।
यो अब यहाँसम्म आउँदाखेरिमा चाहिँ मेरो फ्यामिलीको होइन, मेरो दाजुहरूको, जसले चाहिँ अब म काठमाडौँ आएर चाहिँ जुन बेला अब बस्नलाई मसँग कुनै उपाय थिएन, त्यतिखेर चाहिँ उहाँहरूले सपोर्ट गर्नुभयो होइन।
ज्यू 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 ज्यू
आफ्नो फ्यामिली लगायत यही कलाकारिता क्षेत्रको दाजुहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ।
ज्यू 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 ज्यू
अब सबैलाई सम्झिन चाहन्छु म।
ज्यू ज्यू। अनि उहाँहरूले त हजुरलाई चाहिँ एडप्ट गर्नुभएको रहेछ, यहाँसम्म सपोर्ट गरेर ल्याउनु भएको रहेछ। अनि हजुरले चाहिँ अहिलेसम्म कुनै यस्तो नवप्रतिभा भएका ती नयाँ नयाँ कलाकारहरूलाई चान्स दिनुभएको छ?
मैले चान्स दिएको छु नयाँ नयाँ भाइहरूलाई
ज्यू ज्यू।
चाहिँ अवसर दिएको छु मैले पनि।
भनेपछि एकदम मनकारी हुनुहुँदो रहेछ हजुर।
हजुर हजुर।
लाउरेनीको पनि हजुरलाई फेरि पनि एकदम धन्यवाद। अनि हजुरको चाहिँ अब यस्तो ह्यान्डसम हुनुहुन्छ, अनि हजुर चाहिँ आजभोलि अब फ्री पनि हुनुहुन्छ। अनि केटीमा चाहिँ तपाईँ कतिको लाग्नुहुन्छ, केटीको पछि चाहिँ कति लाग्नुहुन्छ? जस्तै हामी जस्तो लाउरेनीहरू देख्यो भने तपाईँ चाहिँ कतिको पछि लाग्नुहुन्छ?
म पछि लाग्दिनँ, म त अघि अघि लाग्ने हो नि त।
ज्यू ज्यू। किन त्यस्तो तपाईँको?
पछि लाग्यो भने त अब उसले छोडेर पनि जान सक्छ, अघि अघि लाग्यो भने त उसले देखिरहन्छ नि त होइन, कन्टिन्यू हो नि त।
ज्यू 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 ज्यू। एकदम एकदम राम्रो। ज्यू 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 ज्यू। प्रायः केटाहरू त फेरि पछि नै लाग्ने हुन्छ नि केटीको त।
म चाहिँ अघि लाग्छु फेरि, अब बादमा म चाहिँ अघि लाग्छु फेरि।
ज्यू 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 ज्यू।
अब तपाईँको पनि अघि लाग्ने हो।
अब मैले फेरि तपाईँलाई अब नलजाउनु होला होइन, एकदमै एकदम गहकिलो एकदम हाम्रो युवाहरूले मन पराउने क्वेसन चाहिँ सोधिरहेको छु, उहाँहरूको एकदमै मनमा कौतूहल हुने क्वेसन सोध्न गइरहेको छु।
के होला त्यस्तो?
हजुरले अहिलेसम्म कतिजनाले किस गर्नुभयो?
ओहो, किस भन्नुभयो?
हजुर ज्यू।
ओ यो त खाएको छु मैले धेरै,
ए कतिको खानुभएको छ?
म त 10-12 गिलासै खाएको छु।
होइन, कस्तो खालको किस खानुभएको त्यस्तो?
मै हो नि त किस भने त मै हो। भैँसीको चाहिँ मैले धेरै खाएको छु होइन।
ज्यू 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 ज्यू। हामीले चाहिँ त्यो किस भन्दा पनि अर्कै किस हुन्छ नि, त्यो अहिलेको केटाकेटीहरूको हुन्छ नि त्यो मायाले गरिने किस के,
ए अब त्यो चाहिँ भ्याएको छैन, अब फुर्सद मिलाएर चाँडै नै बन्दोबस्त मिलाएर खानु।
ए ज्यू ज्यू, भनेपछि तपाईँ किसको प्रतीक्षामा हुनुहुन्छ?
एकदम बेग्रा प्रतीक्षामा छु म चाहिँ।
ए ज्यू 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 ज्यू। अनि यस्तो ह्यान्डसम भएको मान्छे, यस्तो ह्यान्डसम हुनुहुन्छ, अनि यस्तो ह्यान्डसम मान्छेलाई चाहिँ अहिलेसम्म किस गरेको छुइनँ भन्दाखेरि त यो अपत्यारिलो कुरा भयो त।
म जोगिरहेको छु, एकदम जोगिरहेको छु।
ए ज्यू ज्यू।
अब कुन दिन
भनेपछि तपाईँ तरुनीको पछि होइन, अघि अघि चाहिँ हिँड्नुहुन्छ।
एकदम हो नि त।
ए ज्यू ज्यू। अनि यो नागराते चिलिम दोर्जेले चाहिँ अब गीत गाउँदैछ, अनि म नाच्छु। लो अब गीत अलिकति गाइदिनुहोस् न, म छमछम नाच्छु, यो समातेर गाउनुहोस् हुन्छ।
ल यो डन्ठी मलाई दिनुहोस्, तपाईँ नाच्नुहोस्, ज्याम के ज्याम है।
म लाउरेनी फेरि एकदमै गीतमा त सुपर डुपर हाई हो नि फेरि।
हाई नै हो।
ज्यू ज्यू।
मैले त भनेको थियो, एकछिन गीतै सुरु भएको छैन, कान तान थाल्यो त नि।
यो झम्टेले त के अरे, यो झम्टे बाबु र यो नाक चिलिम दोर्जेले त फेरि छिनमै गीत गाउँछ नि, म नाच्न पो लगाएको नि।
चिलिम दर्जे नाखरा थियो।
लो
मैले त भनेको थियो यो लाउरे नाच्छ भनेर त भनेको थियो, नभन्दै नाच्यो होइ। लु नाचौँ। डम्फु त बज्यो हो ट्याबा ट्याबती, डम्फु त बज्यो हो ट्याबा ट्याबती, खोले त खान्छ हो ल्याबा ल्याबती लासो।
होइन, यो कस्तो खालको गीत हो त? अनि म त लामै हुन्छ भनेको त छोटो रहेछ, त्यही माथि खोले पो खान्छ। म त खोले खाँदिनँ नि, लाउरेनी मान्छे कहाँ खोले खान्छु त।
खोले ल्याप कि ल्याप खाइ त सकिँदैन त।
ज्यू ज्यू ज्यू। यो अब हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो लाउरेनीले यस्तै विभिन्न प्रोग्रामहरू लिएर, यस्तै हँसाउने रुवाउने प्रोग्रामहरू लिएर आउँदैछु। स्पेसल हाम्रो चाहिँ प्रोग्राममा लभको लागि फोकस, लभमा चाहिँ फोकस गर्ने गर्छौँ, लभको विषयलाई फोकस गर्ने गर्छौँ। र आज हाम्रो कार्यक्रम चाहिँ हेरेर साथ दिनुभएका सम्पूर्णलाई चाहिँ मेरो फेरि पनि चेरे दुमिन्छ। अनि यहाँलाई चाहिँ अब हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई जाँदा जाँदै के भन्नुहुन्छ?
अब सबैजनालाई नमस्ते, लासो झोरले होइन, के तपाईँले के भन्नुहुन्छ अरे?
ज्यू ज्यू। नमस्ते होल।
नाम सेवल है भन्न चाहन्छु।
ज्यू
र अहिलेसम्म मैले जे जति काम गरेँ त मन पराइदिनु भएको छ होइन, अझै म मेहनत गरेर अझै राम्रो काम गर्छु, तपाईँहरूले मन पराइदिनु होस् भन्न चाहन्छु, त्यही हो।
ज्यू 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 ज्यू।
आओ यो हो Highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।